धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ भरेर आइपिओको रिजल्ट पर्खिराख्नु भएको सबैको लागि खुसीको खबर आएको छ। खुसीको खबर के हो भने धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड अब छिट्टै हुँदैछ। कहिले बाँडफाँड हुँदैछ त, यानि कि रिजल्ट कहिले आउँदैछ त, त्यसको बारेमा यो भिडियोमा जानकारी दिनेछु। फर्स्टमा कुरा गरौँ यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ त्यसको बारेमा। धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओमा टोटल 23,72,926 जनाले आवेदन दिएको थियो भने यो आइपिओ पर्ने भनेको मात्र 2,42,318 जनालाई हो र बाँकी रहेको 21,30,608 जनाको हात भने खाली हुनेछ। त्यसैले यो आइपिओ पर्नको लागि चाहिँ भाग्यमै भर पर्नुपर्ने देखियो। यदि तपाईँलाई यो आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टतिर ओम लेख्दै गर्नुहोला। र यो आइपिओको बाँडफाँडको कुरा गर्दाखेरि यो आइपिओको बाँडफाँड भने साउनको 28 गते यानि कि पर्सि बुधबारसम्ममा बाँडफाँड हुनेछ र यदि 28 गतेसम्म बाँडफाँड हुन सकेन भने पनि यही साउन 30 गते यानि कि शुक्रबारसम्ममा चाहिँ बाँडफाँड भइसक्नेछ। सो तयार भएर बस्नुहोला रिजल्ट हेर्नको लागि र आउँदो अपडेटहरू नछुटाइकन हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।